धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। भद्रपुर नगरपालिका वार्ड नम्बर 7 को यो सभामा भइरहेको कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने बालमैत्री च्याम्पियन, बालप्रेमी, भद्रपुर नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन ठुलो योगदान पुर्याउनुहुने यस वार्डका वार्ड अध्यक्ष विनोद प्रसाद पोखरेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भद्रपुर नगरपालिकामा कोहीले नसोचेको बालमैत्री अभियानलाई सोचेर र त्यसलाई यहाँ बालमैत्री नगरपालिका बनाएर एउटा इतिहास रच्न सफल पार्नुहुने यस नगरपालिकाका श्रद्धेय नगर प्रमुख जीवन कुमार श्रेष्ठज्यू, बालबालिकाको हरेक कार्यक्रममा आउने, बालबालिकालाई साथ र सहयोग गर्नुहुने यस नगरपालिकाकी उपप्रमुख चन्द्रमाया श्रेष्ठज्यू, सामाजिक विकास शाखा प्रमुख जीवनकला राउतज्यू, यस वाडाका वाडा सदस्यज्यूहरू, वाडा बाल सञ्जाल भद्रपुर 7 का पूर्व अध्यक्षज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, नगर बाल सञ्जाल एवं वाडा बाल सञ्जालका पदाधिकारी तथा सदस्यज्यूहरू, भद्रपुर नगरपालिका वार्ड नम्बर 7 का कर्मचारीज्यूहरू एवं यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई नगर बाल सञ्जाल उपाध्यक्ष एवं भद्रपुर नगरपालिका वार्ड नम्बर 7 बाल सञ्जाल उपाध्यक्ष म आरोग्य तिमिल्सिनाको बाल मैत्री अभिवादन, जय बाल मैत्री। मेरो व्यक्तिगत कुरा गर्दा यस वार्डमा छुट्टै किसिमको एउटा रिलेसन छ। म यस भद्रपुर नगरपालिकामा भद्रपुर नगरपालिकाको बाल क्लबमा 4 वर्षभन्दा बढीदेखि लागिरहेको छु। यस वाडा बाल सञ्जालमा मैले 4 वर्षमा 3वटा समितिसँग काम गरेँ। मलाई यस वाडासँग छुट्टै किसिमको प्रेम छ, सद्भाव छ। आज यस समिति, यस वाडा बाल सञ्जालबाट म बिदा हुन गइरहेको छु। दुःख भने अवश्य लागेको छ। भद्रपुर नगरपालिकामा 10वटा वाडा छन् र 10वटा वाडालाई बाल मैत्री अभियान सुरु गर्न नगरपालिकाले एकैचोटि जानकारी दिएको थियो। विभिन्न वाडाले आफ्नो तरिकामा गरेको र भद्रपुर नगरपालिका वाडा नम्बर 7 ले छुट्टै किसिमले गर्यो र यस वार्डले भद्रपुर नगरपालिकाकै सबैभन्दा पहिला बाल मैत्री वार्ड घोषणा गर्न सफल भएको थियो। भद्रपुर नगरपालिका वार्ड नम्बर 7 बाल सञ्जालले आफ्नो 2 वर्ष कार्यकालमा यस वार्डमा रहेका विभिन्न विद्यालयमा गएर विद्यालय अनुगमन गर्यो। यस वार्डमा रहेका होटल तथा दोकानहरूमा बाल श्रम छ छैन अनुगमन गर्यो। यस वार्डमा बाल विवाह छ छैन भन्दै यस वार्डमा अनुगमन पनि हामीले गरेको थियौँ र एउटा बाल विवाह रोक्न पनि हामी सफल भएका थियौँ। भद्रपुर नगरपालिकाका अरू वार्डका साथीहरूको म कुरा सुन्छु, उहाँहरूको कुरा सुन्छु र म मेरो वार्डसँग तुलना गर्छु। त्यो तुलना गरेर मलाई हृदयदेखि नै खुसी हुन्छ। त्यो कुरा गर्दा मलाई हाम्रो वार्डको वार्ड अध्यक्षदेखि गर्व लाग्छ। हाम्रो वार्ड अध्यक्षले आजसम्म हाम्रो कुनै पनि प्रस्तावलाई रिजेक्ट गर्नुभएको छैन। आजसम्म हामी यो कार्यक्रम गर्छौँ भन्दा उहाँले कहिले पनि अँ हुँदैन भन्नुभएको छैन। उहाँले हाम्रो सबै साथ दिनुभएको छ। यसको लागि वार्ड अध्यक्षप्रति आभार व्यक्त गर्दछु। भर्खरै मलाई एउटा साथीले सोध्नुभयो, अरू नगरपालिकाले चाहिँ बालबालिकामा यति इन्भेस्ट गर्दैन, यति लगानी गर्दैन, तर भद्रपुरले किन गर्छ? यसको उत्तर म भन्न चाहन्छु, किनकि भद्रपुर नगरपालिकाले अनन्त कालको लागि सोचेको छ। एउटा चिन्या प्रख्यात उखान छ, यहाँलाई सुनाउन चाहन्छु। यदि तपाईँ 1 वर्षको लागि सोच्नुहुन्छ भने तपाईँ एउटा फुल रोप्नुहोस्, यदि तपाईँ 10 वर्षको लागि सोच्नुहुन्छ भने तपाईँ अन्न रोप्नुहोस्, यदि तपाईँ 100 वर्षको लागि सोच्नुहुन्छ भने तपाईँ रुख रोप्नुहोस्, र यदि तपाईँ अनन्तकालको लागि सोच्नुहुन्छ भने तपाईँ बालबालिकामाथि इन्भेस्ट गर्नुहोस्, बालबालिकामाथि लगानी गर्नुहोस्। आज नयाँ पदाधिकारी तथा सदस्यज्यूहरू यहाँ निर्वाचित हुन गइराख्नु भएको छ। यहाँले भर्खरै भन्नुभयो, मलाई पदमा बस्न त मन छ तर डर लाग्छ, मलाई पदमा बस्न त मन छ तर माइकमा लेख्न डर लाग्छ, मान्छेको अगाडि अगाडि गएर बोल्न डर लाग्छ। नडराउनुहोस्, कामले काम सिकाउँछ। आज मलाई 4 वर्ष अगाडि म पनि त्यसरी नै डराउँथेँ। स्टेजमा जाऊँ भन्दा मलाई डर लाग्थ्यो, मेरो बोल्ने पालि आयो यस्तो गर्दा म कार्यक्रमबाट निस्किन बाध्य हुन्थेँ। मलाई फोन आयो यस्तो गरेर म भाग्नु पर्थ्यो, किनकि मलाई बोल्ने डर थिएन। तर म जानी नजानी वाडामा र नगरपालिकामा गएर विभिन्न कार्यक्रममा बोलेर अहिले बोल्ने बानी भएको छ। त्यतिखेर म डराएर भाग्ने मान्छे आज मैले एउटा कार्यक्रममा बोल्न पाइनँ भने खल्लो लाग्छ। मेरो मतलब यहाँहरू नडराउनुहोस्। यहाँ नगरपालिकाले, नगर बाल सञ्जालले, वाडाले यहाँहरूलाई हर हमेसा साथ गर्नेछ र आज निर्वाचित हुनुहुने सम्पूर्णप्रति शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई।